नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel a real guide to English ग्रामरमा स्वागत गर्दछु। हामी अहिले प्र्याक्टिस मेक्स पर्फेक्ट लघु श्रृङ्खला अन्तर्गत प्यासिभ भोइसको तेस्रो दिन हामी सिम्पल पास्टको प्यासिभ भोइस पढ्दैछौँ। सिम्पल पास्टमा बी भर्बको के हुन्छ त? वाज र वेयर हुन्छ, अनि त्यसपछि पास्ट पार्टिसिपल फर्म राख्ने भर्बलाई। अब we, you, they, books अर्थात् प्लुरलसँग वेयर हुन्छ, प्लुरल सब्जेक्ट भए। He, I, she, it, a book भनेको सिङ्गुलर सब्जेक्ट भए वाज हुन्छ। एक्टिभ भोइसमा के हुन्छ त? पहिला सब्जेक्ट हुन्छ, त्यसपछि भर्ब, अनि भर्बमा पनि मेन भर्बको कुन टेन्स छ छुट्याउनु पर्यो, त्यसपछि अब्जेक्ट। अब हामी अब्जेक्टलाई अगाडि लान्छौँ, त्यसपछि टेन्स जुन छ यो प्यासिभ भोइसको एक्टिभ भोइसको मेन भर्बको टेन्सलाई बी भर्बमा सार्छौँ र मेन भर्बलाई पास्ट पार्टिसिपलमा लैजान्छौँ थर्ड फर्ममा। अब उदाहरण हेरौँ। पहिलो, Sita read a novel. Sita subject भयो, रेड भर्ब भयो, अ नोभल अब्जेक्ट भयो। अनि रेड भनेको सिम्पल पास्ट। अब टेन्स सिम्पल पास्ट भयो, मेन भर्ब रिड नै भयो। अब यो सिम्पल प्रेजेन्ट होइन नि, किन भन्यो भने सिम्पल यदि यो प्रेजेन्ट टेन्स भएको भए सीता रिड्स हुन्थ्यो, पास्ट भएको हुनाले रेड मात्रै भयो। अब हाम्रो काम के? अ नोभललाई अगाडि ल्याउने, अब्जेक्टलाई अगाडि ल्याउने, अ नोभल। अनि बी भर्ब के हुन्छ त? वाज र वेयरमा अ नोभलसँग के लाग्छ? वाज, अ नोभल वाज, अनि रेड गर्नु पर्यो। स्पेलिङ चाहिँ त्यही हो, आरइएडी नै हो, तर उच्चारण चाहिँ रेड भन्नु पर्यो। अ नोभल वाज रेड। अनि बाई प्लस सब्जेक्ट के हो? बाई सीता। यसलाई ग्रामरको भाषामा एजेन्ट भन्छ, बाई प्लस सब्जेक्टलाई, बाई सीता। अर्को उदाहरण, Taradevi sang a song. Taradevi subject, sang verb, a song object. अब हामीले अब्जेक्टलाई अगाडि ल्याउने, अ सङ गर्यो। अनि टेन्स के हो? यो मेन भर्बको एक्टिभमा पास्ट, सिम्पल पास्ट। सिम्पल पास्टमा के हुन्छ? बी भर्बको वाज र वेयरमा अ सङसँग वाज लाग्छ, अ सङ वाज। अनि सिङको past participle form third form के हो? Sung, sing, sang, sung, SUNG sung. A song was sung by Taradevi. अब अर्को उदाहरण, the cat chased the mouse. अब subject the cat, chased verb, the mouse object. अब हामीले के गर्नु पर्यो? The mouse सब्जेक्टलाई अब्जेक्टलाई पहिला राख्नु पर्यो, the mouse. अनि बी भर्बको के हुन्छ त? वाज र वेयरमा माउससँग वाज हुन्छ, अनि चेज्ड त्यही इडी त्यही नै राख्यो, थर्ड फर्ममा नै त्यही हुन्छ, पास्ट पार्टिसिपलमा chased by the cat. The boys kicked the balls. The boys subject, kicked verb, the balls object. अब हाम्रो काम के? अब्जेक्टलाई अगाडि ल्याउने, the balls गर्यो। अनि सिम्पल पास्टमा बी भर्बको के हुन्छ? वाज र वेयरमा बल्ससँग वेयर लाग्छ, the balls were kicked. Kicked त्यही हुन्छ पास्टमा पनि, पास्ट पार्टिसिपलमा पनि। The balls were kicked by the boys, by the boys. अब Mahabir taught science. Mahabir subject, taught verb, science object. अब अब्जेक्टलाई अगाडि ल्याउने, साइन्स अगाडि आयो, त्यसपछि बी प्लस पास्ट पार्टिसिपल, यो प्यासिभ भोइसको सूत्र भयो। अब हामीले साइन्ससँग के लाग्छ त? वाज र वेयरमा वाज, अनि टिचको पास्ट पार्टिसिपल फर्म के हुन्छ? टट बाई अनि महावीर। अर्को उदाहरण, the doctor examined the patients. The doctor subject, examined object, the patients object. The doctor subject, examined verb, the patients object. Object अगाडि ल्याउने, the patients गर्यो। अनि त्यसपछि बी भर्बमा सिम्पल पास्ट के हुन्छ त? बी भर्बको वाज र वेयरमा पेसेन्टसँग वेयर लाग्छ, the patients where. एक्जामिन्डको पास्टमा पनि त्यही हुन्छ, पास्ट पार्टिसिपल पनि त्यही एक्जामिन्ड नै हुन्छ। अनि बाई गर्यो, अनि सब्जेक्ट के हो? The doctor, by the doctor. The patients were examined by the doctor. अर्को उदाहरण, the painters painted the house. The painters subject, painted verb, the house object. अब हामीले के काम गर्नु पर्यो त? अब्जेक्टलाई अगाडि ल्याउनु पर्यो, the house अगाडि आयो। अनि टेन्स मेन यो एक्टिभ भोइसको भर्बको टेन्स के हो? Simple past. अनि मेन भर्ब पेन्ट। अब हामीले सिम्पल पास्ट बी भर्बमा सार्नु पर्यो टेन्स। के भन्छ? वाज र वेयरमा हाउससँग के लाग्छ? सिङ्गुलर भएको हुनाले वाज लाग्छ। The house was अनि पेन्टेड, थर्ड फर्म पनि त्यही हुन्छ, पास्ट पार्टिसिपल फर्म, अनि बाई the painters. अब हामीले तलको वाक्यलाई एक्टिभबाट प्यासिभ अथवा प्यासिभबाट एक्टिभमा लैजाने काम गर्नु पर्यो। एक्टिभ छ भने प्यासिभ, प्यासिभ छ भने active. 1, she cleaned the room. के हो यो? एक्टिभ हो कि प्यासिभ हो? यो एक्टिभ हो। किन? क्लिन्ड भनेको के हो त? एउटा मात्रै भर्ब भएपछि पास्ट प्यासिभ भनेको बी प्लस पिपी हो, बी प्लस पास्ट पार्टिसिपल। यो एक्टिभ हो। She cleaned the room. अब के गर्नु पर्यो? द रुमलाई अगाडि ल्याउनु पर्यो, अब्जेक्टलाई the room गर्यो। अनि क्लिन्डलाई के गर्नु पर्यो? वाज, बी भर्बको पास्ट टेन्स के हुन्छ? वाज। The room was अनि क्लिन्ड, यो तेस्रो रूप पनि के हुन्छ भर्बको? Third form, past participle form cleaned नै हुन्छ। बाई हर गर्नु पर्यो। The room was cleaned by her. टूमा the cake was baked by my mother. अब यहाँ वाज बेक्ड भन्दाखेरि के भयो? प्यासिभ भोइस भयो, बी प्लस पास्ट पार्टिसिपल। अब हामीले ठिक्क उल्टो गर्नु पर्यो, माथिको एक नम्बरको जस्तै उल्टो। अब बाई प्लस my mother यो के हो? अब यसलाई सब्जेक्ट हो यो। अब बाई हटाएर my mother अगाडि राख्ने, पहिला my mother गर्यो। अनि वाज भनेको के हो? सिम्पल पास्ट। अनि बेक भर्ब राख्ने के हो? बेक्ड, my mother baked. अनि त्यो सब्जेक्टलाई पछाडि राख्ने अब्जेक्ट। अब एक्टिभ प्यासिभ भोइसको सब्जेक्ट एक्टिभमा के हुन्छ? अब्जेक्ट बन्छ। My mother baked the cake. तेस्रो उदाहरण, they visited the museum. They subject, visited verb, the museum object. अब अब्जेक्ट अगाडि राख्नु पर्यो, the museum गर्यो। अनि भिजिटेड पास्ट टेन्स भएको हुनाले वाज र वेयरमा म्युजियमसँग के लाग्छ? Singular was. The museum was अनि भिजिटेडको भिजिटेडै हुन्छ पास्ट पार्टिसिपलमा पनि। भिजिटेड बाई देखो के हुन्छ? Them. The museum was visited by them. चारमा the homework was completed by the students. यो के हो? प्यासिभ भोइस। कसरी चिनिन्छ? Was completed, be plus past participle. अब हामीले के काम गर्नु पर्यो? बाई पहिला बाई प्लस सब्जेक्ट हुन्छ नि, त्यसलाई बाई हटाएर अगाडि राख्ने, the students गर्यो पहिला। अनि वाज के हो? सिम्पल पास्ट हो, त्यसकारण कम्प्लिटेडै गर्ने, the students completed गर्यो। अनि अब्जेक्ट अगाडि पछाडि राख्नु पर्यो, the homework, the students completed the homework. ठिक एक्टिभको उल्टो। अब फाइभमा he repaired the car. He subject, repaired verb, the car object. The car अगाडि आयो, the car repaired past tense भयो हुनाले वाज थप्नु पर्यो, the car was repaired. Third form पनि त्यही हो यसको, past participle form. By the car was repaired by, अनि हीको के गर्ने? Him, was him. The car was repaired by him. अब अर्को अभ्यास, एक्टिभलाई प्यासिभ, प्यासिभलाई एक्टिभ गर्ने। 1, the song was sung by Mira. अब यो प्यासिभ हो, यसलाई के गर्नु पर्यो? एक्टिभमा लैजानु पर्यो। अनि बाई प्लस सब्जेक्ट मिरा, त्यसलाई अगाडि राख्ने, पहिला मिरा गर्ने। अनि वाज पास्ट टेन्स भयो हुनाले सिङको सङको के हुन्छ? स्याङ हुन्छ। मिरा स्याङ, एसएनजी स्याङ, अनि the song, यो यसलाई अब्जेक्ट पछाडि राख्ने, मिरा स्याङ the song. अब दुईमा we played chess, subject we, verb played, object chess. पहिला चेस राख्नु पर्यो, चेस गर्यो। अनि वाज र वेयरमा चेससँग वाज हुन्छ, चेस वाज। प्लेडको थर्ड फर्म पनि त्यही एउटै हुन्छ, past participle form. Chess was played by, वीलाई के गर्ने? बाई we होइन, बाई अस। अब थ्रीमा the ball was caught by Jeevan. अब यो प्यासिभ भोइस हो, यसलाई के गर्ने? एक्टिभमा लैजानलाई पहिला बाई प्लस सब्जेक्ट राख्नु पर्यो अगाडि, बाई जीवनलाई बाई हटाएर जीवन मात्रै गर्ने, जीवन। अनि वाज पास्ट टेन्स भयो हुनाले क्याचको पास्ट टेन्स के हुन्छ? क्याच कट कट, क्याचको कटै हुन्छ, त्यही सिएयुजिएसटी कट। जीवन कट, अनि अब्जेक्ट पछाडि बस्यो the ball, Jeevan caught the ball. फोरमा they painted the house, they subject, painted verb, the house object. The house अगाडि आयो पहिला, the house, अनि पेन्टेड पास्ट टेन्स भयो हुनाले वाज गर्यो। The house was painted by, देलाई के गर्ने? देम, बाई देम। अब 5, the letter was delivered by the postman. यो के हो? प्यासिभ हो, यसलाई एक्टिभमा लैजानु पर्यो। पहिला बाई जोडेकोलाई अगाडि राख्नु पर्यो, बाई हटाएर पहिला the postman गर्नु पर्यो। The postman was past tense भयो हुनाले पास्ट टेन्स डेलिभर्डको के हुन्छ? त्यही डेलिभर्ड नै हुन्छ। The postman delivered the letter. अब संक्षेपमा एक्टिभमा के हुन्छ? सब्जेक्ट, भर्ब अनि अब्जेक्ट। भर्बको पनि के लाउनु पर्यो? मेन भर्ब कुन टेन्समा छ छुट्याउनु पर्यो। अनि प्यासिभमा लैजाँदा अब्जेक्ट अगाडि आयो, त्यसपछि बी भर्ब भयो, टेन्स बी भर्बमा सार्ने, मेन भर्बलाई पास्ट पार्टिसिपलमा, अनि बाई प्लस सब्जेक्ट गर्ने। बी भर्बको पास्ट टेन्समा के हुन्छ? वाज र वेयर। तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब, सेयर र भ्यू गर्नुहोस्, हेर्नुहोस् मजासँग। र अर्को दिन हामी सिम्पल फ्युचरको प्यासिभ भोइस पढ्छौँ।